नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। पासाङलामु राजमार्गको यात्रा जोखिमपूर्ण, नुवाकोट भित्रिने सबै सडक मार्ग अस्तव्यस्त, तोकिएको समयमा स्तरोन्नति हुन सकेन। स्वर्गीय पुष्टबहादुर बोगटी स्मृति कृषि मेलाको आयव्यय सार्वजनिक कृषि पेसालाई आधुनिकीकरण गर्दै आर्थिक समृद्धि हासिल गर्न सक्ने। र लोकसेवा आयोगको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै खारेजीको माग।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। राजधानीसँग नुवाकोट र रसुवा जिल्लालाई जोड्ने पासाङलामु राजमार्गको समयमै स्तरोन्नति हुन नसक्दा यात्रुहरूको यात्रा जोखिमपूर्ण बनेको छ। काठमाडौँदेखि नुवाकोटसम्मको 68 किलोमिटर र नुवाकोटबाट रसुवा जिल्ला सदरमुकाम थुन्चेसम्मको 48 किलोमिटर सडक खण्ड खाल्टाखुल्टी र पहिरोका कारण खराब बनेको छ। रसुवासम्म रहेको कालोपत्रे सडक मर्मत नहुँदा र रसुवा जिल्ला अन्तर्गतका सडक पहिरोका शिकार भएका कारण यात्रुहरूले चरम शास्ति उठाइरहेका छन्। यात्रुदेखि सवारी चालकहरू समेत सडक मार्गको अवस्थादेखि दिक्क भएका छन्। माइक्रो चालक रोशन लामाले सडक मार्ग समयमै स्तरोन्नति नहुँदा सवारी साधनदेखि चालक र यात्रुहरूमा समस्या हुने गरेको बताए।
बाटो अहिले नराम्रै छ। जे होस् पेसेन्जर भने बेला अब टाइममा पुग्दैन, बाटो नि खराब छ, पहिलाको भन्दा धेरै नराम्रो भएको छ बाटो। अहिले त धेरै पहिरोबाट जोखिम छ दाइ, हिँड्न पनि गाह्रो छ लास्टै। आजभोलि गाह्रै छ दाइ बाटोले। बाटो जस्तो थियो पहिला नखनेकै ठिकै थियो, अहिले अब जे होस् राम्रै छैन, लारो गरेर छोडेको छ बाटो भनौँ, हिलै हिलो काहीँ सोर्दै छैन। जे होस् गाडी चलाउने नै अप्ठ्यारो लागिरहेछ।
गएको वर्ष पासाङलामु खण्ड अन्तर्गत विभिन्न ठाउँमा गएको साना ठूला पहिरोका कारण सडक यात्रा अत्यन्त त्रासदीपूर्ण छ। 2020 सालमा त्रिशुली जलविद्युत केन्द्रको निर्माण प्रयोजनका लागि खनिएको पासाङलामु राजमार्ग साँगुरो समेत रहेको छ। तत्कालीन अवस्थामा त्रिशुली जलविद्युत केन्द्रका सामग्रीहरू ढुवानीका लागि निर्माण भएको यस सडकमा आजभोलि भाडाका सवारी साधनहरू सञ्चालन भइरहेका छन्। सडक स्तरोन्नतिको लागि निर्माण कम्पनीले समयमा काम नगर्दा थप समस्या देखिएको हो। कालोपत्रे भएको सडकलाई स्तरोन्नतिको लागि भत्काएर छाडिएको छ। दैनिक 200 भन्दा बढी सवारी साधनहरू आवजावत गर्ने यस सडकमा अत्याधिक खाल्टाखुल्टी परेका छन्। घुम्ती अत्याधिक रहेको र सडक गुणस्तरहीन भएकै कारण राजमार्ग अन्तर्गत काठमाडौँदेखि त्रिशुलीसम्मको जम्मा 68 किलोमिटर दूरी पार गर्नका लागि सवारी साधनलाई 4 घण्टाको हाराहारीमा समय लाग्ने गरेको यात्रुहरूको भनाइ छ। नुवाकोटबाट काठमाडौँ जान र आउनका लागि गल्छीदेखि देवीघाट र छरे टोखा सडक खण्ड विकल्पका रूपमा रहे पनि सबै सडक मार्ग स्तर उन्नतिको क्रममा रहेकाले सुरक्षाको हिसाबले उस्तै मानिएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, काठमाडौँ त्रिशुली जोड्ने सडक मार्गको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
अब अवस्था त विगत 4 वर्षदेखि दयनीय नै अवस्था छ। अब यो बर्खा लागेपछि झनै उ भयो, त्यसमाथि पनि यो माथिल्लो बाटो 35 किलो बाटो चाहिँ खन्दिनाले गर्दाखेरि, ठेकेदारहरूको लापरवाहीले गर्दाखेरि चाहिँ बाटो अवस्था दयनीय नै छ।
अब अहिले तत्कालमा हेर्ने हो भने चाहिँ अलिक गाह्रै छ। बाटोघाटोको अवस्था अब अलिक नाजुकै छ। तपाईँको अब यहाँनिर प्यासेन्जरलाईदेखि लिएर सबै कुरामा हामीलाई मिलाउन एकदम अस्तव्यस्ततै छ। अब काठमाडौँबाट टाइममा हिँडेको गाडी अब यतानिर बाटोघाटोमा खाल्टाखुल्टी यताउता बिग्रेको कारणले गर्दा हामीलाई प्यासेन्जरलाई टाइममा पुऱ्याउनलाई चाहिँ एकदम समस्या भइरहेछ होइन। अब जस्तो अब हामीले प्यासेन्जरलाई अब कहिले कतिसम्म अब यहाँ अब हामी त टिकट काट्नु बसेपछि हाम्रो आउने टाइम ठिक्क काठमाडौँ भने त्यहाँदेखि 3 घन्टादेखि 2.5 घन्टा 3 घन्टासम्म हुन्छ हाम्रो टाइम। अब 2.5 घन्टा 3 घन्टामा कहिले कहिले गाडी अब बाटोमा अस्तव्यस्त भएको कारण अब खाल्टाखुल्टी बाटो हेर्नु अब 3-4 घन्टा लगाइदिने, कहिले 5 घन्टै लगाइदिने। अब हामीले त यहाँनिर टिकट काटेर बस्नुपर्ने हुन्छ मान्छेलाई। अब यो टाइम भनेर छुट्याएर राखिसकेपछि त्यो टाइममा हामीले पुऱ्याउनु चाहिँ मान्छेहरूलाई अब जुन हाम्रो प्यासेन्जर हुन्छ उनीहरूलाई चाहिँ हामीले त्यो टाइममा पुऱ्याउनु सकेको छैन।
तपाईँको यस्तो छ सर, हाम्रो यो त्रिशुली काठमाडौँ जोड्ने सडकको मार्ग अनुसार चाहिँ बाटो अलिकति अब खराब भएको अवस्थाले तपाईँको हामीलाई गाडी चलाउन अलिकति गाह्रो हुने अनि यात्रुहरूले पनि अलिकति अलिकति अब कोही बिरामी हुन्छन्, ढाड दुख्ने समस्या हुन्छ, हरेक बिरामीहरूको लागि पनि धेरै अवस्था धेरै गाह्रो छ। तपाईँको यो बाटोको समस्या गर्दा पनि अलिकति गाडी नि बचाएर चलाउन हामीलाई पनि धेरै गाह्रो भइरहेछ अहिले। तपाईँको यो कस्तो भने एक हिसाबले चाहिँ मेरो हिसाबले एक किसिमले चाहिँ यो जब बर्खा लाग्छ, बर्खा लाग्दा हामीले गाडी चलाउनलाई एकदमै एकदमै होसियारपूर्वक गाडी चलाउन नै एकदम गाह्रो गाह्रो भइरहेको छ अहिलेको लागि।
पोष्टबहादुर बोगटी स्मृति प्रतिष्ठानले नुवाकोटको ककनीमा आयोजना गरेको 5 दिने कृषि मेलाको आयव्यय विवरण सार्वजनिक गरेको छ। जेठ 4 गतेदेखि 8 गतेसम्म नुवाकोटको ककनीमा भएको मेलाको प्रतिष्ठानले आयव्यय सार्वजनिक गरेको हो। किसान नेताको रूपमा परिचित बोगटीको विचार र आदर्शलाई जनमानसमा पुर्याउनका लागि कृषि मेला सञ्चालन भएको थियो। प्रतिष्ठानले आयव्यय सार्वजनिक गर्दै 49,42,000 रुपैयाँ आम्दानीमा राखेको छ। 49 लाख रुपैयाँ आम्दानीमा राखे तापनि 21,50,000 रुपैयाँ रकम उठ्न बाँकी रहेको जनाएको छ। यस्तै कृषि मेलामा 50,67,000 रुपैयाँ खर्च भएको जनाएको छ। मेला समापन भए पनि 22,96,000 रुपैयाँ तिर्न बाँकी रहेको प्रतिष्ठानले जनाएको छ। नुवाकोटको 12वटै स्थानीय तहमा उत्पादित कृषि उपजको बजारीकरण पहिचानको लागि मेला आयोजना गरे तापनि 10 स्थानीय तहको मात्रै सहभागिता रहेको थियो। 2 नगरपालिका र 8 गाउँपालिकाले मात्रै मेलामा सहभागिता जनाएका थिए। कार्यक्रममा प्रतिनिधि सभा सदस्य एवं पोष्टबहादुर स्मृति प्रतिष्ठानका उपाध्यक्ष हितबहादुर तामाङले प्रतिष्ठानले नुवाकोटमा बोगटी स्मृति पुस्तकालय निर्माण गर्ने बताउँदै प्रतिष्ठानको केन्द्रीय कार्यालय समेत नुवाकोटमा खोल्ने बताए। किसान परिवारमा जन्मिएका र किसान नेताकै रूपमा तत्कालीन नेकपा माओवादीको उपाध्यक्ष रहेको बताए।
जबसम्म हामीले कृषि क्षेत्रलाई विकास गर्न सक्दैनौँ, उठाउन सक्दैनौँ, त्यो बेलासम्म हामीले समृद्ध नेपालको कल्पना पनि गर्न सक्दैनौँ। र किसान क्षेत्र, कृषि क्षेत्रको चाहिँ विकास गर्ने भनेको अहिलेको विद्यमान अवस्थाको अन्त्य गरेर खास गरिकन परम्परागत र निर्वाहमुखी कृषि प्रणाली अहिले जुन नेपालमा चाहिँ अब कायम रहिरहेको छ यसको अन्त्य गर्ने र यसको अन्त्य गर्ने भनेको कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई यान्त्रिकीकरण गर्ने र नेपालको आम्दानीको मूल स्रोतको रूपमा हामीले कृषि क्षेत्रलाई उठाउने। हामीले त्यसरी चाहिँ अब सोच्न सक्यौँ भने मात्रै हाम्रो जस्तो भूपरिवेष्टित र कृषि प्रधान मुलुक समृद्ध हुन सक्छ भन्ने उहाँको आम धारणा थियो।
कार्यक्रममा उनले बोगटीलाई स्मरण गर्दै नेपालको आर्थिक विकासका लागि कृषि प्रणालीको विकल्प नरहेको बताए। तत्कालीन नेकपा माओवादीको अखिल नेपाल किसान संघको नेतृत्व लिँदै कृषि पेसालाई नै मूलधारको राजनीतिमा ल्याउने नेताको रूपमा रहेको बताए।
काठमाडौँबाट पनि चाहिँ अब अलि सहभागिताको हिसाबले कलाकारहरूको सहभागिता जनाउने, त्यस कार्यक्रममा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरिने व्यक्तिहरू र त्यसको चाहिँ अब श्रोता र दर्शकको रूपमा जे जति मान्छेहरू चाहिँ अब त्यहाँ सहभागिता गर्नुपर्ने हुन्छ ती मान्छेहरूलाई चाहिँ जिल्ला सदरमुकाममा भन्दा पनि ककनीमा गर्दाखेरि बढी सहज हुने, किनकि काठमाडौँबाट नजिक पनि रहेको र हावापानीको हिसाबले पनि मौसमको दृष्टिकोणले उपयुक्त रहेको, त्यो हिसाबले पनि चाहिँ हामीले अब ककनीलाई केन्द्र बनायौँ त्यतिखेर।
जेठ 4 गतेदेखि 8 गतेसम्म सञ्चालन भएको मेलामा कृषि उत्पादन सामग्रीहरूको प्रदर्शनीका साथै किसानहरूलाई सम्मान एवं प्रोत्साहन समेत गरेको थियो। लोकसेवा आयोगले स्थानीय तहका लागि गरेको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै खारेजीको मागसहित विभिन्न संघ संस्थाहरूले नुवाकोटमा जनप्रदर्शन गरेको छ। आयोगले गत असारमा गरेको विज्ञापनको परीक्षा शुक्रबारदेखि सुरु भएको छ। आरक्षण बचाउ आन्दोलनको नाममा आदिवासी जनजाति महासंघ तथा विभिन्न संघ संस्थाहरूले विदुरको लोकतान्त्रिक चौतारामा जनप्रदर्शन गरेका हुन्। जनप्रदर्शनको कोणसभालाई सम्बोधन गर्दै नेपाली कांग्रेस नुवाकोट प्रवक्ता राजु थापाले वर्तमान सरकार अलोकतान्त्रिक पद्धतिमा लागेको बताए। नेपाली कांग्रेसले स्थापित गरेको प्रक्रियालाई मिच्दै झुटा आश्वासन दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमतको सरकारको दम्भ देखाएको बताए।
यो जुन किसिमको तपाईहरुको अधिकारलाई स्थापित यो वर्तमान सरकार जुन किसिमको निरङ्कुश कम्युनिस्ट सरकार छ, यसले घुँडा टेक्ने नै छ र यसले बाध्यात्मक परिस्थितिमा यो सरकार भनेको कस्तो सरकार छ भने टुक्का दिँदै तपाई आज भनेको कुरा अहिले बेलुकासम्म अडाउन सक्दैन।
आज गरेको घोषणा मन्त्री परिषदले गरेको निर्णय भरे बेलुका 5 बजीसम्म टिक्न नसक्ने दुई तिहाईको दममा भएको सरकार हेर्ने त अल्पमतको सरकार भन्दा साह्रै कमजोर सरकार छ। किनभने यसलाई काम गर्ने दिने वातावरण पनि छैन। वास्तवमा भन्यो प्रधानमन्त्री संसारमा नभएको झुटो बोल्दै हिँड्नुहुन्छ। प्रधानमन्त्री कस्तो छ हाम्रो मुलुक भने अब जनताको ढाड सेक्ने गरी कर अब वृद्धि भइरहेको छ। सवारी करमा तपाईँको 100% भन्दा बढी कर लगाइरहेको अवस्था छ। यस्ता किसिमको निरङ्कुश सरकारलाई तत्कालमा नेपाली जनताले लाइनमा लाउन जाने पनि छ र गर्छ पनि, किनभने नेपाली जनता यति लाटो छैन।
नेपाल अपाङ्ग महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष लोचन भट्टराईले लोकसेवा आयोगले अहिले खुलाएको विज्ञापन समावेशी नभएको भन्दै खारेजीको माग गरेका छन्। केन्द्रदेखि स्थानीय तहसम्म भएको विरोधमूलक प्रदर्शनलाई आयोगले व्यवस्था गरेमा कडा आन्दोलनमा उत्रिने बताए।
अब हामी यो नुवाकोट जिल्लाका सबै पार्टीका हाम्रा जनजाति नेताहरू, सबै दलका नेताहरूले जुन ढङ्गबाट जुन भाषणबाट त्यहाँ पुगेका छन्, उहाँहरूले यदि त्यो बुझेनन् भने उहाँहरू त्यो पदमा रहेका पदबाट चाहिँ उहाँहरू बाहिर निक्लिनुपर्ने अवस्था रहन्छ। यद्यपि त्यस कारणले म यहाँहरू भन्न चाहन्छु कि अब यो अभियानलाई साथ दिनुको निम्ति यो पुस्तौँ पुस्ताहरूले हाम्रा छोरा नातिहरूले जुन खालको यो चाहिँ समावेशिताका लागि लिएका थिए, त्यो समावेशिता चाहिँ सधैँ रहनुपर्छ भन्ने पनि मान्यता होइन। तर उनीहरूले राज्यको विभिन्न तह तबकामा पुर्याउनुको निम्ति केही समयका लागि यसको चाहिँ एउटा ग्यारेन्टी गर्नुको निम्ति गरेको थियो। तर तत्काल यो चाहिँ अहिले जुन खालको दुई तिहाईको सरकार स्थापित भयो, अहिले जे गरे पनि हुन्छ, मनलाई गरे पनि हुन्छ भन्ने ढङ्गबाट चाहिँ यी पछाडि परेका वर्गहरूको लागि यो चाहिँ घाँटी मिचालेर मार्ने काम भइरहेको छ।
लोकसेवाको खुल्ला विज्ञापनसँगै आदिवासी जनजाति महासंघ लगायतका विभिन्न संघ संगठनहरू रुष्ट भएका छन्। अहिलेको विज्ञापन खारेज गर्दै समावेशी समानुपातिक सिद्धान्तका आधारमा पुनः विज्ञापन गर्नुपर्ने उनीहरूको माग छ। आर्थिक वर्ष 2075-76 मा जिल्ला अदालत नुवाकोटमा मुद्दाको संख्या बढेको छ। गत वर्षको तुलनामा 138 मुद्दा बढेको हो। अदालतमा 752 मुद्दा परेका थिए। यो आर्थिक वर्षमा 365 मुद्दा जिल्ला न्यायाधीश ऋषिकेश वाग्लेले फैसला गरेका छन्। अदालतमा 387 मुद्दा फर्च्युट गर्न बाँकी रहेको जिल्ला अदालत नुवाकोटका श्रेष्ठदार शिवप्रसाद बञ्जनाले बताए। गत आर्थिक वर्षमा 249 थान लगत मुद्दामा यो वर्ष 387 थान लगत बाँकी रहेको अदालतले जनाएको छ। नयाँ संहिता कानून जनघनत्व जग्गाको मूल्यले समाजमा किचलो ल्याउँदा मुद्दाको संख्या बढ्दै गएको बताइएको छ। फैसला भएका मुद्दामा बढी देवानी प्रकृतिका छन्। व्यक्तिवादी देवानी, धन सम्पत्ति लेनदेन, जग्गा किचलो लगायतका 462 मुद्दा परेका थिए। त्यसमध्ये 228 वटा मुद्दा अदालतले फैसला गरेको थियो भने 234 फैसला हुन बाँकी छ। व्यक्तिवादी फौजदारीमा जालसाजी, किर्ती, कुटपिट, लुटपाट लगायतका 110 मुद्दामा परेको थियो। त्यसमा 71 फैसला भएको र 39 वटा मुद्दा फर्चौट हुन बाँकी रहेको छ। सरकारवादी फौजदारी अन्तर्गत कर्तव्य ज्यान, मानव बेचबिखन, डकैती लगायतका 172 मुद्दा रहेकोमा 62 फर्चौट भएका छन्। त्यसमध्ये 110 मुद्दा फर्चौट हुन बाँकी छ। आर्थिक वर्ष 2075-76 मा तोकिएको काम गर्न नसक्दा नुवाकोटमा कृषि क्षेत्रको 4 करोड रुपैयाँ बजेट फ्रिज भएको छ। कृषि ज्ञान केन्द्र नुवाकोटमा आएको अधिकांश कार्यक्रम सञ्चालन हुन नसक्दा 40% बजेट फिर्ता भएको केन्द्र प्रमुख केशव खनालले जानकारी दिए। 2075-76मा काम हुन नसक्दा कार्यालयमा आएको 10 करोड बजेटमध्ये 6 करोड मात्रै खर्च भएको उनले बताए। गत कार्तिक 14 गते स्थापना भएको केन्द्रले एक वर्षमा सञ्चालन गर्नुपर्ने कार्यक्रम 4 महिनामा गर्नुपरेका कारण सबै काम गर्न नसकेको केन्द्रले जनाएको छ। नुवाकोट र रसुवा दुई जिल्ला हेर्ने गरी नुवाकोटमा स्थापना भएको कृषि ज्ञान केन्द्रको कार्यालय र कार्यक्रम ढिला गरी आएका कारण काम गर्न नसकेको जनाएको हो। आएको बजेट कार्यान्वयनका लागि आवश्यक जनशक्ति र कार्यविधिमा भएको अस्पष्टताले बजेट फ्रिज भएको बताइएको छ। कार्यालयमा 17 जनाको दरबन्दी रहेकोमा 10 जनाको मात्रै पदपूर्ति भएको केन्द्र प्रमुख खनालले बताए। चालु आर्थिक वर्षमा आएका 9 शीर्षकको कार्यक्रममध्ये भूमि व्यवस्था तथा सहकारी कार्यक्रम, वन तथा वातावरण संरक्षण, मेसिन तथा औजार वितरण लगायतका कार्यक्रम सञ्चालन हुन नसकेको केन्द्रले जनाएको छ। केन्द्रले नुवाकोट र रसुवामा रैथाने बाली संरक्षण कार्यक्रम, ब्लकका कार्यक्रम, बीमा सम्बन्धी तालिम, पकेट क्षेत्र विस्तार लगायतका कार्यक्रम भने सम्पन्न गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि समयमै कार्यक्रम पठाएमा 100% कार्यक्रम गर्न सक्ने केन्द्रको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको एक वर्ष विकासको आधारको वर्ष भएको बताए। शनिबार काठमाडौँ क्षेत्र नम्बर 5 मा निर्माण गरेको पैदल यात्री पुलको उद्घाटन गर्दै पोखरेलले सरकारले मुलुकको विकासका लागि आधार तय गरेको बताए। उनले केन्द्रीय सरकारले पहिलो वर्ष बनाएको आधारमा टेकेर समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुने समेत बताए। उनले तीन तहको सरकारलाई काम गर्नका लागि सरकारले कानुन निर्माण गरेको धारणा राखे। पोखरेलले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कर्तव्य सरकारको रहेको भन्दै सार्वजनिक सम्पत्तिलाई कब्जा गर्ने कसैलाई पनि सरकारले छुट नदिने स्पष्ट पारे।
सार्वजनिक सम्पत्तिको रक्षा गर्ने हाम्रो यो नारा मात्रै होइन, हाम्रो कर्तव्य हो। सार्वजनिक सम्पत्ति भन्नाले सार्वजनिक जमिनमाथि जे अतिक्रमण भएको छ त्यो पहिलो कुरा हो। त्यसमा कोही साथीहरू मन चिसो नबनाउनु होला।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले चालु आर्थिक वर्षभित्र नवनिर्माण र पुनर्निर्माणको कामलाई अघि तीव्रताका साथ अघि बढाउने धारणा राखे। काठमाडौँ क्षेत्र नम्बर 5 मा निर्माण गरेको पैदलयात्री पुलको 3 नम्बर प्रदेश सरकारले निर्माण गरेको हो। काठमाडौँको केन्द्र भागमा रहेको टेकुस्थित महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको निर्माणाधीन भवनमा स्थानीय गुठियारहरूले आगजनी गरेका छन्। पचली भैरव गुठीको जग्गामा विद्यालयले अनाधिकृत रूपमा व्यापारिक भवन निर्माण गर्न थालेको भन्दै गुठियारहरूले निर्माणाधीन भवनको सामग्रीमा आगजनी गरेका हुन्। उनीहरूले भवनको पिल्लर समेत काटिदिएका छन्। गुठियार र विद्यालयबीच जग्गा उपयोगका विषयमा लामो समयदेखि विवाद हुँदै आएको थियो। जग्गा विवादबारे छलफल गर्न शनिबार बिहान आयोजित बैठकमा जनप्रतिनिधिको जवाब गैर जिम्मेवार रहेको भन्दै आक्रोशित समूहले निर्माणाधीन भवनमा आगजनी गरेको हो। विद्यालयले गोठीको जग्गामा बिना सहमति र भवन निर्माण पास नगरिकन नै भवन निर्माण गर्न लागेकाले आफूहरूले त्यसलाई रोकेको स्थानीयको भनाइ छ।
अहिले बन्ने अवस्थामा छ, यसको जग हालियो होइन, तर यो भनेको यो जग्गा चाहिँ श्री पचली भैरवनाथ हाम्रो गुठी छ, त्यो गुठीसँग सम्बन्धित गुठीको जग्गा हो र यसमा चाहिँ अवैध रूपमा बिना छलफल कसैलाई जानकारी नदिइकन एकलौटी रूपमा यो जग्गामा भवन बनाउन लागेको र यसको नक्सा पनि पास भएको छैन अहिलेसम्म। र हामीले यो पचली भैरवनाथको गुठीको जग्गा भएको नाताले हाम्रो सम्पत्ति हो।
यता विद्यालयका प्रधानाध्यापक दयाचन्द्र श्रेष्ठले भने उक्त जग्गामा मौखिक सहमतिका आधारमा भवन निर्माण सुरु गर्न लागेको जानकारी दिए। उनले जग्गा प्रयोग गरे बापत आफूहरू भाडा तिर्न समेत तयार हुँदा पनि स्थानीयहरूले संरचना नै नष्ट गरिदिएको गुनासो गरे।
हामीलाई चाहिँ चार कोटे भवनको एउटा कोटा प्राप्त भयो, जसले गर्दा कि अब यो गुठीको जग्गा भन्ने कुरा त अब पछि मात्र थाहा पायो होइन। यो कम्पाउन्ड पुरा भइसकेको थियो। यो भएको भवनलाई भर्काएर बनाउने सन्दर्भमा हामीले चाहिँ नि उहाँ त्यति आवश्यक ठानेनौँ, मौखिक रूपमा भनेको थियो, तर केही रिप्लाई आएन। हामीले पटक पटक गुठियारलाई चाहिँ नि भन्न गएको थियौँ, उनले रेस्पोन्स दिएन कि मलाई बोलाउनु पर्यो उहाँले कि म कहाँ आउनु पर्यो, यहाँ पनि आउने होइन, मलाई पनि बोलाउने होइन।
काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेटमा विद्यालयले भवन निर्माण गरिरहेको थियो। स्थानीयले उक्त निर्माणाधीन भवनको संरचनामाथि आगजनी गरेपछि प्रहरीले उक्त स्थान खाली गराएको थियो। संयुक्त राष्ट्रिय आन्दोलनले राष्ट्रिय हित र लोकतन्त्र विरोधी विधेयकहरूको खारेजीको माग गरेको छ। शनिबार काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न माग राखी बुझाएको विरोध पत्र सार्वजनिक गर्दै उनीहरूले राष्ट्रिय हित र लोकतन्त्र विरोधी तथा असल परम्परा र सनातनी संस्कृति प्रतिकूल संसदमा प्रस्तुत भएका सबै विधेयकहरूको खारेजीको माग गरेको हो। नेकपा माले, नेपाली काङ्ग्रेस बीपी, नेपाल समाजवादी काङ्ग्रेस, जनसमाजवादी पार्टी नेपाल, राष्ट्रिय लोकतान्त्रिक मञ्च, 33 दलीय मोर्चा पार्टी, जनताको प्रजातान्त्रिक पार्टी, नेपाल सर्वहारा कम्युनिस्ट पार्टी माओवादी र जनमोर्चा पार्टी गरी 9 पार्टी सम्मिलित उक्त संयुक्त राष्ट्रिय आन्दोलनले शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएको थियो। सार्वजनिक गरेको उक्त पत्रमा मुख्यतः सरकारले जनताको भावना अनुसार काम गर्न नसकेको कुरालाई समावेश गरेको छ। ठूला भ्रष्टाचारी तस्करी दुई नम्बरी कानूनको कटघरामा आउन नसकेकोमा पनि संयुक्त राष्ट्रिय आन्दोलनले विरोध गरेको छ। कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले आफूहरूले धेरै चरणको वार्ता तथा छलफलपछि सहकार्य गरेको बताए।
उनीहरूले हाम्रो जमिन खोज्दा पनि पटक्क चुइक्क नबोल्ने, तर परेको बेलामा घोक्रो फुटिन्जेल म देशभक्त राष्ट्रवादी हो भनेर चिच्याउने ती नक्कली कुराहरू हुन्। किन हामी चाहन्छौँ कि हाम्रो पिता पुर्खाले आर्जेको जमिन हामीले पाएको जुन अन्तर्राष्ट्रिय कानुन र पाएको सिमाना कायम हुनुपर्छ हो, यसो भन्नेहरू देशभक्तहरू। मैले चार पाँचवटा उदाहरण मात्रै दिएँ, यस्ता अरू धेरै इस्युहरू छन्, चाहे त्यो जलवायुको कुरा गर्नुहोस्, चाहे त्यो पर्यावरण रक्षाको कुराहरू गर्नुहोस्, चाहे यो भनौँ न देशको विकास गरेर आय आर्जन भनौँ न निर्यात बढाउने कुरा होस्, आयात घटाउने जस्ता कुराहरू, यी सारा कुराहरू देशभक्तिपूर्ण कुराहरू।
अराजकता, अव्यवस्था र अपराध घट्न नसकेको र महँगी नियन्त्रण हुन नसकेको उनीहरूको ठम्याइ छ। रोजगारीका अवसरहरूको वृद्धि नभएको, निजी शिक्षण संस्था र स्वास्थ्य संस्थाले जनतामाथि गरेको चर्को शोषण नियन्त्रण नभएको पनि उनीहरूले आफ्नो विरोध पत्रमा समावेश गरेका छन्। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। पासाङलामु राजमार्गको यात्रा जोखिमपूर्ण, नुवाकोट भित्रिने सबै सडक मार्ग अस्तव्यस्त, तोकिएको समयमा स्तरोन्नति हुन सकेन। स्वर्गीय पुष्टबहादुर बोगटी स्मृति कृषि मेलाको आयव्यय सार्वजनिक कृषि पेसालाई आधुनिकीकरण गर्दै आर्थिक समृद्धि हासिल गर्न सक्ने र लोकसेवा आयोगको विज्ञापन समावेशी र समानुपातिक नभएको भन्दै खारेजीको माग। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।